प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले गरेका कामको सूची सुनाए। राजनीतिक स्थिरता, आर्थिक वृद्धि र सुशासनलाई मुख्य रूपमा प्राथमिकतामा राखेको जिकिर गरे। सरकार गत वर्षभरि आर्थिक सूचकहरू सुधार गर्न, ठूला पूर्वाधार आयोजना अगाडि बढाउन र जनजीविकामा प्रत्यक्ष असर पर्ने कार्यक्रमहरू कार्यान्वयन गर्न केन्द्रित भएको उनको दावी छ। उनका अनुसार आर्थिक वृद्धिमा सकारात्मक सुधार देखिएको छ, विप्रेषण तथा निर्यात दुवै बढेका छन् र लगानी मैत्री वातावरणका लागि नीतिगत सुधार भएका छन्। प्रधानमन्त्रीले ठूला आयोजनाहरू काठमाडौँ तराई द्रुतमार्ग, विभिन्न सुरुङ मार्ग, रणनीतिक पुल, आधुनिक रङ्गशाला र खानेपानी आयोजनामा उल्लेख्य प्रगति भएको भाषण सुनाए। ऊर्जा क्षेत्रमा जलविद्युत उत्पादन र निर्यात विस्तार, छिमेकी मुलुकहरूसँग विद्युत व्यापारमा नयाँ उपलब्धि हासिल भएको पनि प्रधानमन्त्री ओलीको भनाइ छ।
हामी सरकारमा आउँदा संसदको यो रोस्ट्रममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीति र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रमहरू खारेज गर्ने।
सरकारले शिक्षा क्षेत्रमा विद्यालय पुनर्निर्माण, शिक्षक नियुक्ति, मातृभाषामा पाठ्यक्रम निर्माण र उत्तीर्ण दरमा सुधारलाई प्रमुख उपलब्धि मानेको छ। स्वास्थ्य क्षेत्रमा नयाँ अस्पताल निर्माण, मृगौला प्रत्यारोपण सेवा सुरु, एचपीभी खोप अभियान र आधारभूत स्वास्थ्य सुविधा विस्तार भएको उनले जानकारी दिए। प्रधानमन्त्रीले सुशासन र कानुनी सुधारका कदमहरूमा नागरिकता संशोधन विधेयक, सम्पत्ति शुद्धिकरण नियन्त्रण, अनलाइन सेवा विस्तार, सीमा सुरक्षा मजबुतीकरण र उच्चस्तरीय शासकीय सुधार आयोग गठनलाई महत्त्वपूर्ण पहलका रूपमा प्रस्तुत गरे। राजनीतिक खण्डमा उनले विपक्षी दललाई संसद अवरुद्ध गर्दै अस्थिरता फैलाउने प्रयास गरेको आरोप लगाए। उनका अनुसार सरकार जनमतको मर्म अनुसार अघि बढिरहेको छ र आगामी 2084 सालको निर्वाचनसम्म वर्तमान सत्ता गठबन्धन निरन्तर रहनेछ। उनले राजनीतिक स्थिरता नै विकासको आधार भएको भन्दै अनावश्यक विवादमा समय नखर्चिन आग्रह गरे।
पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ।
प्रधानमन्त्री ओलीले आर्थिक सुधारको गति बढाउने, जनमुखी परियोजनाहरू छिटो सम्पन्न गर्ने, रोजगारी सिर्जना गर्ने र सुशासनलाई संस्थागत गर्ने प्रतिबद्धता जनाए।